हाम्रो शिक्षा मन्त्रीजी सुमना श्रेष्ठले विगत एक महिनामा मात्रै के के गर्नुभयो शिक्षा मन्त्रालयमा, त्यो यसो झलक उहाँको फेसबुकमा वा हाम्रो पार्टीका साइटहरूमा गएर हेर्नुभयो भने पनि होइन, एउटा व्यक्तिले चाहेको खण्डमा चाहिँ धेरै गर्न सक्दो रहेछ भन्ने कुरा देखिन्छ। र मैले धेरै ठाउँमा भन्ने गरेको छु, सोच फराकिलो हुनु पर्यो, नियत सफा हुनु पर्यो र अलिकति क्षमता हुनु पर्यो। यो तिनवटा कुरालाई नै राष्ट्रिय स्वतन्त्र पार्टीको युनिक सेलिङ पोइन्ट भन्छ नि, युएसपी, आश गरेर यो रासोपालाई भोट हाल्ने हो भनेर भन्नुभएको जस्तै यो तिनवटा कुरा हामीले सकेसम्म प्रतिबिम्बित गरिराखेका छौँ। सोच फराकिलो, सबै अटाउने, विकासको पनि अलिकति नयाँ खाका आओस्, नियत नै सफा, राजनीतिलाई कमाउने साधनको रूपमा होइन, भ्रष्टाचार गर्नको लागि होइन, एक कार्यकाल, दुई कार्यकाल, तीन कार्यकालसम्म काम गर्ने, अन्य क्षेत्रमा केही किसिमको विशिष्टता, अलिकति आफ्नो पकेट खर्चसम्म धान्ने, राजनीतिबाटै दोहन गरेर लुट गरेर म राजनीति गराउँछु भन्ने त्यो कमाउ धन्दावाला तपाईँ देख्नुहुन्छ नि। अहिलेका मेरै उमेरका धेरै राजनीतिक साथीहरू म देख्छु होइन, देखिने आम्दानी केही पनि छैन, पहिला जिन्दगीमा कुनै एउटा जब पनि गरेको छैन, पेसा पनि गरेको छैन होइन, राजनीति नै गरिरहेको छ देखिएको उमेरदेखि। जीवनशैली हेऱ्यो भने एकदम तडक भडक पनि छ। कहाँबाट आयो यो आम्दानीको स्रोत? त्यो सोध्नुभयो भने त्यो जरामा तपाईँहरू पुग्नुहुन्छ। यो विकृत राजनीतिको भ्रष्टीकरणका पछाडि हाम्रो महँगो निर्वाचन प्रणाली र यो प्रश्न नसोध्दाखेरि जुन मौलाइरहेको दण्डहीनताले नै हाम्रो राजनीतिलाई गाँजेको छ, त्यसलाई हामी ब्रेक गर्न चाहन्छौँ। त्यसैले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध धेरै युवा साथीहरू, नेतृत्व अहिले मन्त्री भएका वा हामी अहिले पदाधिकारीहरूमा पनि हेर्नुभयो भने कहीँ न कहीँ अन्य पेसामा केही न केही छवि बनाइसकेका पात्रहरू हुनुहुन्छ। कोही मिडियाबाट आउनु भएको छ, कोही चिकित्सा क्षेत्रबाट आउनु भएको छ, कोही उद्यम व्यवसायमा चाहिँ नाम कहलिएर अलिअलि नाम दाम प्रतिष्ठा कमाइसकेपछि आउनु भएको छ होइन। हामीलाई खिसीट्युरी गर्न केही साथीहरूले भन्नुहुन्छ, यिनीहरूले त ढुङ्गा पनि हानेनन्, जेल पनि गएनन् होइन, आन्दोलनहरूमा पनि भाग लिएनन् भने हामीलाई लाग्दछ त्यसो गरेर आउनुभएका नेताहरूले व्यवस्था परिवर्तन गर्नुभयो। अब हामी जस्तो मानिसहरूले चाहिँ जान्नेलाई छान्ने पनि भनेका छौँ। त्यो भनेको चाहिँ अलिकति क्षमता पनि भएको, नियत सफा भएको र सोच फराकिलो भएका पात्रहरू आएर अब राजनीतिलाई भित्र यो व्यवस्था परिवर्तनको लडाइँ होइन, अब हाम्रो अवस्था परिवर्तनको लडाइँमा फरक संस्कारका पात्रहरू आउनु पर्दछ भन्ने पनि हो। त्यसैले त्यसरी साथीहरूले बुझिदिनु हुन म आग्रह गर्न चाहन्छु। एजुकेसनमा अघि मैले इङ्गित गरेको त्यही नै हो। सुमनाजीले गर्न खोज्नुभएका कामहरू हाम्रो पार्टीको बाचापत्रमा नै टेकेर ती कुराहरू गर्न खोजिराखिएको छ। अब 4000 जनाले चाहिँ गुलजार बनाएका कलेजहरू, हाई स्कुलहरू अहिले झरेर जुन डिपपुलेसन भन्छौँ नि हामीले, निर्जनीकरण, यो पहाडी जिल्लाहरू 35-40वटा जिल्लाहरूमा नै यो समस्या हो। इलाम एउटा होला, गोर्खा अरू छ, अलि माथि अरू अन्य जिल्लाहरूमा पनि धेरै नै म आफै पनि देख्दछु, तनहुँमै पनि त्यस्तो देखिएको छ। पहिला पहिला रुखको फेदीमुनि बसेर पढेर मान्छेहरूले कति प्रगति गरे, आज सुविधा सम्पन्न स्कुलहरू बनेका छन्, विद्यार्थीहरू छन् 5-10 जना मात्रै है। त्यसैले यी सबै कुराहरू चाहिँ हामीले ट्याकल गर्नुपर्ने नै छ। गुणस्तर कसरी बढाउने, त्यसलाई शिक्षालाई साँच्चीकै निःशुल्क बनाउने गरेर विद्यार्थीहरूलाई अड्याउने, सरकारी स्कुलहरूबाट, सामुदायिक स्कुलहरूबाट निजीमै पढाउनुपर्छ भन्ने जुन अलिकति सुधार गरिदिन साथ धेरै गर्न सकिन्छ भन्ने कुरा म आफैले पनि अहिले तनहुँमा चाहिँ युनाइटेड वर्ल्ड स्कुल्सको एउटा इनिसिएटिभ लगिरहेको छु, जसले सङ्खुवासभामा, ताप्लेजुङमा, गुल्मीमा केही कामहरू गर्यो। टिचर क्वालिटीका कुराहरू, फिजिकल एमिनिटिजहरूमा इम्प्रुभ गरेर लर्निङ आउटकम्स, विद्यार्थीहरूको सिकाइको सङ्कटलाई हामीले कसरी सम्बोधन गर्ने भन्ने कुराहरूमा धेरै नै पहलहरू गरिराखेका छ। यिनै इनिसिएटिभहरू, पाइलट इनिसिएटिभहरू हामीले इलाममा पनि लान सक्छौँ। तर यो एक्लै दुई तिनवटा स्कुलमा गरेर भएन होइन। देशैभरिका 35,000 40,000 स्कुलहरूमा रिफर्म गर्नलाई सिस्टेमिक सुधार चाहिन्छ। त्यसको नेतृत्व फेडरल लेभलबाटै, प्रादेशिक लेभलबाटै, लोकल लेभलबाटै गर्नुपर्ने हुन्छ, जसको सुरुवात हामीले अलिकति गर्न थालिसकेका छौँ। 84मा योभन्दा ठुलो सङ्ख्या सामर्थ्य भयो भने त्यसका झलकहरू यहाँहरूले देख्नुहुने नै छ। त्यसैले अघि मैले भने सनातन सभ्यताका कुराहरू, जलेश्वर बैठकका कुराहरू, सङ्घीयताको बारेमा पनि हामीले भनेको हामी सङ्घीयता विरोधी होइनौँ। हामीले चाहिँ अहिलेको प्रादेशिक ढाँचा जुन छ त्यो चाहिँ अलिक बोझिलो भयो, खर्चिलो भयो, यो चाहिँ हामी सुधार गर्छौँ। त्यसैले यो सबै भत्काउन आएको होइन। वर्तमान व्यवस्थालाई नै सुधार गर्नको लागि यही संविधानमै लेखिएका धाराहरूमा टेकेर हामीले चाहिँ यो प्रादेशिक संरचना, झ्यालै पछि मन्त्रालय, अब अहिले तपाईँहरूलाई थाहा छ 884 जना सांसद पालिराखेका छौँ। तपाईँ हाम्रो करबाट 884 जना सांसद। धेरैलाई लाग्छ नेपालका सांसद भनेका त त्यही रासोपाका 20 जना सांसद मात्रै हुन्, एकजना हाम्रो उपसभामुख हुनुहुन्छ। तर 884 जना सांसदहरू यी यस्तो लोगो लगाएर हिँड्ने, माननीय भनेर नमस्ते खाँदै हिँड्नेहरू 884 जना रहेछ। तर कतिलाई लाग्छ यही सङ्घीय संसदमा अलिकति तयारीका साथ बोल्ने, मन्त्रीहरूलाई अलिकति उत्तरदायी बनाउने काम ती 20 जना सांसदहरू। भनेपछि कहाँ अरू बाँकी कहाँ हुन् त? 800।
60 भन्दा बढी सांसद चाहिँ कता छन् त भन्दा 550 त प्रदेशमै रहेछ, राष्ट्रिय सभामा अरू छ, हैन। त्यसैले यो बोझिलो भयो, उनीहरूको काम देखिएको छैन। यसलाई कसरी रिफर्म गर्ने भन्ने बारे हाम्रो बाचापत्रमा पनि केही कुराहरू राखेका छौँ, त्यसलाई हामी अगाडि बढाउँछौँ। तर यही सिस्टममै टेकेर, हैन, उथल पुथल गरेर विध्वंस निम्त्याएर होइन, एक थोपो रगत नबगाइकन शान्तिपूर्ण विद्रोहबाट नै हामी सुधार, हाम्रो सङ्ख्या र सामर्थ्य पुगेको दिन हामी यो प्रावधानलाई, अहिलेको प्रादेशिक ढाँचालाई हामी परिवर्तन गर्छौँ। तर शक्तिको विन्यास हुनुपर्छ, विकेन्द्रीकरण, हैन, यो डेभोल्युसन अफ पावरमा हामी एकदमै विश्वास गर्छौँ। तर यसको एउटै मात्र, यही मात्र मोडल छ भन्ने कुरालाई पनि हामी खारेज गर्दछौँ। यसका विभिन्न एक्सपेरिमेन्टहरू छन्। पश्चिमा लोकतन्त्रहरू, तपाईँ फ्रान्सको डेमोक्रेसी र बेलायतको आँखा आम आकाश पातालको फरक छ। त्यही फ्रान्स र अमेरिकाको सिस्टम धेरै फरक छ, फ्रान्स र जर्मनीको फरक छ, जर्मनी र अरू स्क्यान्डिनेभियन कन्ट्रिजहरूको फरक छ। तर बाहिरबाट हेर्दा सबै पाश्चात्य लोकतन्त्रवादी मुलुक भन्छौँ नि। त्यसैले मूल कुरा डेमोक्रेटिक हो कि होइन, बहुलवादी लोकतान्त्रिक सिस्टम हो कि होइन, त्यहाँभित्रका फर्मुलाहरू चाहिँ फरक फरक हुन सक्छ। त्यसैले साध्य र साधनमा हामी कन्फ्युज हुन भएन, होइन। त्यसैले अब कटवालजीको मैले त्यति मात्र कुरा राखेँ। मनोज अधिकारीजीले पर्यटन र कृषिका कुराहरू गर्नुभएको छ। यसमा मैले धेरै नै अब पर्यटन र कृषि नै हो इलामको सम्भावना, 5 अका कुराहरू आइहाले, होइन। हाम्रो अग्लेसो, अदुवा, अलैँची, अकबरे, ओलनका कुराहरू छँदैछन्, अर्थोडक्स चिया, अतिथि सत्कारहरू थपिएको छ। यी सबै कुराहरूमा चाहिँ अब यसलाई कृषिकै एउटा फ्यामिली मान्ने हो भने त्यहाँ बाटोघाटो पुर्याउनु पर्यो, होइन, इरिगेसन सिँचाइको चाहिँ पहुँच पुग्नु पर्यो, विद्युत त्यति भरपर्दो छैन, बजारको सुनिश्चितता, एक्सटेन्सन सर्भिसेसका कुराहरू, बिउ बिजनका कुराहरूमा चाहिँ हामीले धेरै नै काम गर्नु पर्नेछ। त्यसैले जुन सम्भावना भएको इलाम जिल्लामा उत्पादकत्व बढाउनको लागि यी अन्य कम्प्लिमेन्ट्री लगानीकोमा पनि हाम्रो चाहिँ ध्यान जानुपर्ने नै छ। पर्यटनमा पनि केही आँकुराहरू मैले देख्न पाएँ, होइन। त्यहाँ चाहिँ त्यही अब 1000, 2000, 3000 रुपियाँ पर कोठाका कोठा ऊबाट होमस्टेहरू त अर्को छुट्टै भयो। अहिले पहिलोपटक मैले देखेँ त्यहाँ $100, $150 तिरेर, होइन, हाई भ्यालु टुरिज्म पनि बिस्तारै त्यहाँ चाहिँ आउन थालेको मैले देखेँ फिकलतिर। त्यो खुसी लाग्यो मलाई। हामीले जानुपर्ने मोडल त्यही नै हो। अघि नरेन्द्र गुरुङजीले चाहिँ जुन इङ्गित गर्नुभयो नि, दार्जिलिङ कति माथि गएको छ, पश्चिम बङ्गाल त्यति ठुलो बजार छ, कलकत्ता, बिहार, होइन, इन्डियाको त्यत्रो त्यो छेउ नेबरहुड नै असाध्यै चाहिँ ठुलो मार्केट छ। त्यहाँको मिडल क्लास, राइजिङ इन्डियाको मिडल क्लास टुरिस्टहरूलाई हामीले त्यहाँ बोर्डरमा सहजीकरण गर्ने र फेसिलिटी उनीहरूले खोजेको जस्तो एमेनिटिज दिन सक्यौँ भने ठुलो सङ्ख्यामा पर्यटक भित्राउन सक्छौँ। त्यसैले अहिले धेरै आन्तरिक पर्यटन छ, तर विदेशी पर्यटनमा पनि हाम्रो पर्यटक भने कि क्यामेरा झुन्ड्याएको टोपी लगाउने त्यो पुरानो इमेज थियो नि, त्यो होइन। अब चाइना इन्डियाबाट पनि धेरै मिडल क्लास टुरिस्टहरूलाई लिएर आउन सक्छौँ। र अस्ति म कन्याममा फिक्कलमा यसो हेर्दाखेरि धेरै नै बङ्गाली टुरिस्टहरू पनि आएको देखाएको थिएँ। त्यसलाई अघि प्रतिदिन खर्च कसरी बढाउने, औसत बसाइ कसरी लम्ब्याउने भन्ने कुराहरूमा हामीले जान पर्ने हुन्छ। अघि चियाको बारेमा मैले अझ विशेष अध्ययन गरेर एउटा भिडियो पनि राखेको थिएँ, होइन। 4-5 वटा समस्याहरू साथीहरूले सुझाउनु भएको थियो। यति सम्भावना छ अर्थोडक्स चियाको, स्पेसियालिटी टी, ग्रिन टीको, होइन। झापामा सिटिसी भयो कालो चिया, इलामको चाहिँ दार्जिलिङकै तुलनामा अति अति नै राम्रो भनेर न्युयोर्क टाइम्समै आएको थियो 4 वर्ष अगाडि। तर त्यहाँ सरकारवाला साथीहरूले भन्नुभयो एउटा बजारको सुनिश्चितता छैन, त्यही चाइना पुर्याउन पनि हामीलाई गाह्रो भइरहेको छ, जर्मनी, युनाइटेड स्टेट्स, जापानमा हामीले पुर्याउन सकिरहेका छैनौँ। टेस्टिङ र प्रमाणीकरण सर्टिफिकेसनमा समस्या छ, शुल्कहरू महँगो छ, वर्षेनी गर्नुपर्ने हुन्छ। सरकारले दिन्छु भनेका वित्तीय छुटहरू, अनुदान, कृषि लोनमा दिने चाहिँ ब्याजमा दिने अनुदान हुन सक्ला, एक्सपोर्ट इन्सेन्टिभ निर्यात गरे बापत र डलर कमाए बापत दिने अनुदानमा पनि त्यति प्रत्याभूति त्यति राम्रो चाहिँ छैन, होइन। भ्याटको रिबेटहरूमा पनि समस्या छन्। यी सबै कुराहरू उहाँहरूले उठाउनु भएको छ। त्यस्तै यसलाई इन्टेलेक्चुअल प्रपर्टी, जोग्राफिकल इन्डिकेसनको रूपमा छुट्टै ब्रान्डिङ गर्नलाई दार्जिलिङ टी, सिलोन टी भने जस्तै why not Ilam T, होइन। त्यसलाई त्यो त्यही खालको त्यो जुन एउटा बौद्धिक सम्पत्तिकै एउटा फ्यामिलीमा यसलाई हटाउन सक्छौँ हामीले, त्यसमा पनि काम गर्नुपर्ने नै छ। र चिया तथा कफी विकास बोर्ड भनिएको छ, पुरा राजनीतिकरण गरिएको छ, कार्यकर्ताहरूलाई चाहिँ भर्ती केन्द्रको रूपमा प्रयोग गरिएको छ, होइन। त्यसलाई पनि स्वायत्त एकदम प्रोफेसनल एन्टिटीको रूपमा गऱ्यौँ भने हामीले धेरै नै त्यहाँ कदमहरू चाल्न सक्छौँ जस्तो मलाई लाग्छ। अलिकति यो हाम्रा उत्पादनहरूलाई अलिक वेस्टर्न अथवा समृद्ध बजारहरूमा छिराउनको लागि क्वालिटीमा चाहिँ हामीले ध्यान दिनुपर्ने नै हुन्छ। मैले बारम्बार टिम्मुरको उदाहरण दिएको थियो एउटा बिम्बको रूपमा। त्यो बोराका बोरा टिम्मुरलाई तपाईँ सिधै जर्मनी छिराउन सक्नु भएन, तर कुनै जर्मन इम्पोर्टरले मिलेर साझेदारीमा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, तक्निकी अलिअलि पुँजी लगाएर त्यसलाई राम्रो प्याकेजिङ गर्ने, त्यसका टेक्निकल कुराहरू, सेनिटरी र फाइटो सेनिटरी स्ट्यान्डर्डहरू मिट गरेर त्यहाँको बजारमा छिराउन त उसले जानेको छ नि त। भाषा लेबलिङ पनि, चाइनिज मार्केट छिराउन त चाइनिज भाषामै लेबलहरू हुनु पर्यो होइन। यो सबै टेक्निकल ब्यारियर्सहरूलाई मिट गर्नको लागि साझेदारी चाहिन्छ। नेपाली आफैले कहिलेकाहीँ हामी आफै गर्न सक्छौँ नि भनेर धेरै पछि परेको उदाहरणहरू पनि छ। अघि कार्डमम, लार्ज कार्डमम अलैँचीको कुरा गर्नुभयो एकजना साथीले, विश्वमै असाध्यै कहलिएको प्रडक्ट हो त्यो, तर त्यसलाई त्यही अनुसारको प्याकेजिङ, प्रोसेसिङ त्यो विश्वसनीय हुनु पर्यो नि। हेल्थ हाइजिन नै मिट गरेको छ कि छैन, र नेपालले छाप लगाइदिएको मलाई अरू विदेशीले विश्वसनीय मान्छन् कि मान्दैन, यी यावत कुराहरू हुन्छन् क्या। यो इकोसिस्टमलाई नै हामीले नर्चर गर्नको लागि फरेन डाइरेक्ट इन्भेस्टमेन्टप्रति अलिक उदार हुनु पर्यो। अघि नरेन्द्रजीले नै म्याक्रो मोडलिङका कुराहरू गर्नुभयो, एक किसिमको मेची हिल्स, कोशी हिल्स भनेर होइन, केही दात्री निकायहरूले लामो समयदेखि काम पनि गरिराखेका छन्। कुनै न कुनै एउटा नयाँ model but in the new context. युवा पलायन भइरहेको, हाम्रो तरुण जनसाङ्ख्यिक बनोटले गर्दाखेरि धेरै मानिसहरू सहरतिर नै आकर्षित भइरहेको होइन, खेतहरू बाँझो भइरहेको, बाँदर आतङ्क बढिरहेको, हामीले सोचेको जस्तो हामी जन्मदा अथवा हुर्कदाखेरिको जस्तो कृषि क्षेत्र अहिले रहेन होइन। यो सबैमा ध्यान दिने गरेर अलि नयाँ मोडल चाहिँ हामीले निकाल्नु नै पर्ने हुन्छ। यसमा मैले ठ्याक्कै अहिले तपाईँलाई यस्तो भनेर भन्ने अब समय रहेन, तर प्रोडक्सन ग्लटहरूको कुराहरू गर्नुभएको छ, असाध्यै एकदमै भ्यालिड सुझावहरू हुन् जुन चाहिँ हाम्रो उम्मेदवारलाई पनि म ब्रिफिङ गरौँला। यसको एउटै निकास भनेको बजारको सुनिश्चितता हो। किन एक लट आउँछ, वात्त चाहिँ निर्यात हुन्छ, अर्कोचोटि दुधहरू पनि बेच्न नसकिने, चिया पनि स्टकमा रहने भनेको त्यो मार्केटप्रतिको प्रतिबद्धता कि हामीले क्वालिटी दिन सकेनौँ, कि ती निकायहरूले अथवा ले पनि सक्षम भएनन् र आयात गर्ने देशहरूले पनि बन्देज लगाउन थाले होइन। इन्डियामा यो समस्या छ नि, हाम्रो चाहिँ अलिकति अदुवा त्यसरी बढ्न थाल्यो भने त्यहाँको लोकल प्रोडक्सन प्रड्युसर्सहरूले चाहिँ त्यसलाई रोकिदिने गरेका पनि छन्। So all politics is local भनिन्छ, कहिलेकाहीँ स्थानीय दबावले पनि धेरै कुराहरू रोकिन्छ। तर यो रिसर्च प्रोडक्सनका कुराहरू, अब जिन्जर, कार्डमम यावत सम्भावनाहरू छँदैछन्। यसमा अलिक मैले तपाईँहरूको नोट पोइन्टहरूलाई एकदम नोट गरेको छु। यो कोदो र बङ्गुरको पनि त्यही स्पिरिटमा होइन, त्यो सम्भावना हो भने तर राज्यले मात्रै जबरजस्ती अनुदान दिएर मात्रै पनि यो सकिँदो रहेछ। कति ठाउँमा अनुदानको अपचलन भएको छ, दुरुपयोग भएको छ। स्वस्फूर्त किसिमले त्यो सम्भावना देखेर निजी पहलमै आएको कुरालाई राज्यले चाहिँ सङ्गठित त्यो नज, त्यो पहलमा होस्टेमा ऐसे गरिदिने हो। त्यसमा पनि यस्तै जुझारु सांसदहरू चाहिन्छ जस्तो मलाई लाग्छ, जसले चाहिँ धाएर हुन्छ कि लबिङ गरेर हुन्छ कि मिडियामा आवाज उठाएर हुन्छ कि धेरै कुराहरू गर्न सक्छ। टिआर आचार्यजीले पनि अब यही किन मिलनजीलाई गर्ने भन्नेको गर्नुभयो। उहाँ विकास मिलनले मात्र गर्ने होइन, सिङ्गो पार्टीले नै पहल गर्ने हो, राष्ट्रले नै पहल गर्ने हो। कोर एजेन्डा यो समूह जहाँ जहाँ इलामका सम्भावनाहरू छन्, जहाँ जहाँ अलिक सापेक्षिक हिसाबले पछाडि परिएको जस्तो छ त्यसलाई अगाडि जाने, तर सुशासनको जगमा। मैले भने नि यो निर्वाचन प्रक्रिया, निर्वाचन प्रणाली यति विकृत, यति भ्रष्ट, यति महँगो भएको छ कि यसले अरू सबै कुरालाई दूषित बनाइराखेको छ क्या। त्यसैले त्यो पोलिटिकल मोडललाई चाहिँ हामीले ब्रेक गर्न खोजेकै हो। त्यसैले अरूको भन्दा हामी किफायती ढङ्गले, मितव्ययी ढङ्गले हाम्रा क्याम्पेनहरू गरिरहेको कारण पनि त्यही हो। हामी त्यो ट्र्यापमा फस्न चाहँदैनौँ होइन। 3-4 करोड 5-6 करोड खर्च गरेर होइन व्यापारीहरूबाट पैसा उठाएर इलेक्टेड हुने, त्यसपछि उनीहरूकै सेवा गर्ने होइन, दोहन गर्ने, लुट गर्ने, भ्रष्टाचारमा लिप्त हुनुपर्ने बाध्यताको राजनीति हामीले प्रणालीगत हिसाबले नै सुधार्नुपर्नेछ। त्यसमा तपाईँले मैले त्यति मात्र राखेँ। रुद्र दाहालजीले अब यो गरी खाने वातावरण होइन, युवा पलायन रोक्ने इत्यादि, त्यो डिसेन्ट इन्कम गाउँमा कसरी गर्ने भन्ने कुरामा त्यहाँ लगानीको माहौल हुनु पर्यो, लगानी भित्र्याउनु पर्यो, राज्यले सहायक कम्प्लिमेन्ट्री इन्भेस्टमेन्टहरू गरिदिनु पर्यो, तर निजी पहल चाहिँ हुनु पर्यो। मान्छेलाई घिसारेर ल्याउन सक्ने, जबरजस्ती अड्याउन सक्ने ल्याकत लोकतन्त्रमा त्यो सम्भव छैन। एउटा उत्तर कोरिया बाहेक मान्छेको आफ्नो फ्री विलका विपरीत होइन यही ठाउँमा बस त भनेर इभन चिनले पनि सकेन। चिन जस्तो बलियो एकतन्त्रीय शासनमा पनि त्यो सम्भव भएन होइन, किनकि त्यहाँ चाहिँ माइग्रेसन हुन्थ्यो, हुनै पर्थ्यो र उनीहरूले अलिअलि नियन्त्रण गरेपछि त्यसलाई खुकुलो बनाउन बाध्य पनि भए। त्यसैले अपर्च्युनिटी नै हो, अवसर नै हो। अब इलाममा पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य, तर यो सबैलाई जोड्न मैले चाहिँ कनेक्टिभिटीमा ध्यान दिइरहेको छु। तनहुँमा पनि मैले भने दूरी घटाउनुपर्छ, लागत घटाउनुपर्छ, ताकि गाउँमै बसी बसी पनि तपाईँले 20 मिनटमा आफ्नो उत्पादनलाई तराई झार्न सक्नुभयो भने, मोरङ, सुनसरी, झापा झार्न सक्नुभयो भने मान्छेलाई त्यो इन्सेन्टिभ हुन्छ। अहिलेको बाटोघाटोले त्यो लागत झन् बढाइरहेको छ होइन, एकदमै कष्टकर छ।
गाडीहरू राम्रोसित नचल्ने, मौसमी चाहिँ गाडी यातायातको भए हुनाले धेरै कुराहरू हामीले त्यतातिर पनि लगानी गर्नुपर्ने नै छ। अब अरू प्रश्नहरू नरेन्द्र गुरुङजी, मनोज अधिकारीजीले, कुबेर कटवालजीले, टिआर आचार्य, रुद्र दाहालजीले लगभग यिनै विषयहरू नै हो। अब अहिले मैले एकदम डिटेलमा म गइनँ, तर समग्रमा सम्भावना धेरै छन्, प्रडक्टहरू आइसकेका छन्, तर यसलाई पुस गर्नको लागि हामीले एउटा उद्यम मैत्री, व्यवसाय मैत्री एउटा आर्किटेक्चर बनाउनुपर्छ। केही कुरा स्थानीय तहमै गर्न सकियो, केही कुरा प्रादेशिक पहलमा पनि सकिएला, तर धेरै चाहिँ सङ्घीय तहमा नै देशकै यो लेजिस्लेटिभ रिफर्म गरेर हामीले चाहिँ लगानी मैत्री वातावरण बनाउन सक्यौँ भने इलामको जहाँ जहाँ सम्भावना छ त्यहाँ त्यहाँ चाहिँ लगानी चाहिँ आकर्षित गर्ने हिसाबले अगाडि जाउँ। त्यसको संवाहक, मेसेन्जर, एडभोकेट, अभियन्ता चाहिँ हाम्रो सङ्घीय सांसद मिलन लिम्बू बन्नुपर्छ र उनले त्यो भूमिका राम्रोसँग निभाउन सक्छन् भन्ने हाम्रो विश्वास चाहिँ रहेको छ। र किनकि हामी उनको पछाडि अरू 21 जना सांसद छौँ, एक्लै जितेर आउने होइन, आफै पनि जुझारु, त्यो माटो बुझेको, सम्भावना अडचनहरू सबै बुझेको उम्मेदवार हुनाले मलाई लाग्छ त्यो युवा जोस र त्यो जाँगर चाहिँ उहाँले इलामको समुन्नतिमा लगाउनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। ल साथीहरू, काठमाडौँमा रहनुभएका, इलाममा भोटर आइडी भएका, झापातिर पनि इलामसँग साइनो भएका तर झापा मोरङ सुनसरीतिर रहनुभएका र विदेशबाट पनि अहिले हेरिरहनुभएका सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यसपालि वैशाख 15 को उपनिर्वाचनमा असाध्यै योग्य उम्मेदवार हामीले उठाएका छौँ। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको विधि विधान मानेर हैन, बहुलवादी लोकतान्त्रिक चाहिँ अवधारणालाई स्वीकार गरेर चाहिँ हाम्रो मैदानमा हाम्रो प्रतिनिधिका रूपमा हुनुहुन्छ। अहिले हामीले पाइरहेको ग्राउन्डबाट पाइरहेको रिपोर्ट अनुसार एकदमै उत्साहजनक हिसाबले उहाँको प्रगति भइरहेको छ र यहाँहरू सबैको साथ, सहयोग, सद्भाव, माया रह्यो भने जसरी तनहुँमा मलाई 15,000को मार्जिनले तनहुँवासीले जिताइदिनु भयो, चितवनमा दोहोऱ्याएर हाम्रा सभापतिजी जितेर आउनुभयो, मलाई लाग्छ इलामले पनि त्यस्तै त्यस्तै ऐतिहासिक सन्देश दिने गरेर चाहिँ वैशाख 15मा चाहिँ एकदमै उत्साहजनक हिसाबले मैले सुन्दै थिएँ इलाम नगरपालिकामा त्यति उत्साहजनक मतदान भएको थिएन गत मङ्सिरको निर्वाचनमा। यसपटक साथीहरूले त्यो उत्साह चाहिँ त्यतै च्यानल गर्नको लागि पनि म आग्रह गर्न चाहन्छु र करिब करिब 75-80% मतदान भयो भने र युवाहरूले पनि त्यसमा सहभागी हुनुभयो भने मिलन लिम्बूजीले शानदार विजय हासिल गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु। यहाँहरूले छोटो समयमा यसरी उपस्थित भइदिनु भयो, हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
पूर्वको कर्णालीको रूपमा पनि इलामलाई चिनिन्छ। अत्यन्तै अविकसित अझै पनि छ। त्यहाँ हस्पिटलहरू छैनन्। इलाम पाँचथर ताप्लेजुङलाई आधार मानेर हेर्ने हो भने अहिले पनि इलाम जिल्लाको हस्पिटल अति धेरै सानो र कन्जेस्टेड छ। मानौ त्यहाँ 30-40 वटा बेडभन्दा अहिले पनि छैन। कुनै एउटा राम्रो अपरेसन हुने स्थिति छैन इलाम हस्पिटलमा। इलाममा म अस्ति भर्खर पनि गएँ, कृषि उत्पादनहरू यति धेरै छ तर त्यसको बजारीकरण केही पनि छैन। मैले यहाँ आदरणीय दिग्गज दाईहरू देख्छु जो होमस्टे चलाउनु भएको छ, जो एग्रो टुरिज्ममा काम गर्नु भएको छ सदियौँदेखि, उहाँहरूको पीडा मैले देखेको छु। उत्पादित वस्तु सामग्रीहरूको बिक्री वितरण छैन, केही पनि सामान बिक्री हुँदैन कृषि उपजहरू। के गर्ने? किसानहरूको हालत एकदमै एकदमै दयनीय अवस्थामा हुनुहुन्छ किसानहरू। त्यहाँ बाटोहरू कहीँ पनि पुगेको छैन। मैले देखेको छु यो बिचमा 30-40 वर्षको पिरियडमा इलाम बजारभन्दा बाहिरको एरियामा मलाई लाग्छ 20-30 किलोमिटर बाटो पनि पिच भएको छैन होला। मसँग एक्चुअल डाटा त छैन, विज्ञ साथीहरूले यो निकाल्नु भएको होला। आजको यो कार्यक्रम राख्नुको अर्थ भनेको यी समस्याहरू सदनमा उठेनन् कहिल्यै पनि। हाम्रा प्रतिनिधिहरूले सदनमा यी समस्याहरूलाई उठाउनु भएन। सिंहदरबारसम्म यी समस्याहरू कहिल्यै पनि पुगेनन्। तपाईँ हाम्रा ती गाउँका, ती खोलाका, ती खोल्साका समस्याहरू त्यो कहिले पनि केन्द्रमा पुगेन। केन्द्रले इलामलाई कहिले पनि हेरेन। मैले याद गरेको छु, नोटिस गरेको छु, कुनै पनि ठुला योजनाहरू छैनन् त्यहाँ। त्यहाँ कुनै पनि अन्य क्षेत्रमा जस्ता ठुल्ठुला प्लानहरू छैनन् त्यहाँनिर। कुनै पनि उद्योग धन्दाहरू छैन इलाममा अहिले। साना साना घरेलु र लघु उद्योगहरू पनि पूर्ण रूपले अहिले बन्द अवस्थामा छन्, कसैले चलाउन सक्ने अवस्थै छैन अहिले। यो समग्र जड के हो त भन्दा राज्यबाट इलाम पछि परेको छ। राज्यले इलामलाई हेर्दैन कहिले पनि। जहिले पनि राज्य के भन्छ भने इलाम सुन्दर हो, इलाम चाहिँ चन्द्रमा जस्तो छ भन्छ। तर चन्द्रमा के भइदियो भने तपाईँको चाहिँ के अरे दाग लागेको चन्द्रमा भइदियो, अलिकति ठाउँ चाहिँ ग्रहण लागेको चन्द्रमा भएको छ अहिले इलाम चाहिँ। यति थोरै ठाउँ उज्यालो छ, कन्याम फिक्कल एकदम राम्रो छ, त्यस पछाडि बाँकी भाग सबै चाहिँ चन्द्रमामा ग्रहण लागे जस्तो अवस्था छ अहिले इलामको। यसरी यो विषयलाई कसले चाहिँ सम्बोधन गर्ने, यो विषय इलामको चाहिँ राष्ट्रिय सुशासनसँग कतिखेर जोडिन्छ, कहाँबाट राष्ट्रिय सुशासनमा इलामलाई जोड्न सकिन्छ, त्यसको कडी के हो, त्यसको नेटवर्क कहाँ छ, सिंहदरबारले कतिखेर इलामलाई सुन्छ, सिंहदरबारले कतिखेर इलामलाई हेर्छ र कतिखेर त्यो इलाममा चाहिँ सिंहदरबार पुग्नुपर्छ भन्ने महसुस हुन्छ राष्ट्र या नेतृत्वलाई। यो कुरा आज छर्लङ्ग पार्नको लागि हामीले यो कार्यक्रमको आयोजना गरौँ भनेर दुई चारजना साथीहरूको एउटा पहलमा हामीले यो कार्यक्रमहरू आयोजना गरेका छौँ। यहाँहरूको उपस्थिति यसमा सुनमा सुगन्ध छ। अब तुरुन्तै म डाक्टर साहब आइसकेपछि, प्रमुख अतिथि आइसकेपछि कार्यक्रमलाई पुनः सेड्युलमा लान्छु। साथीहरूले यो कार्यक्रममा विषयगत क्वेसनहरू सबभन्दा बढी राखिदिनु हुनेछ, किनकि हाम्रो उद्देश्य भनेको इलामलाई सुशासन र समृद्धिसँग सिंहदरबारसँग जोड्ने हो। त्यसैले त्योसँग सम्बन्धित विविध क्वेसनहरू पनि राख्न सकिनेछ। तर क्वेसनहरूको साथमा तपाईँहरूसँग सल्युसन पनि त छ नि, हामीसँग समाधान पनि त छ नि। यो चिज बिग्रेको छ, यसलाई यसो गर्नु पाए हुन्थ्यो भन्ने विचार त छ नि त हाम्रो। त्यो विषय, त्यो सब्जेक्टको विज्ञता तपाईँ नै हो नि त। म एउटा टुरिज्म क्षेत्रमा काम गर्छु भने मेरो समस्याहरू मलाई थाहा छ नि त, त्यसलाई कसरी समाधान गर्न सकिन्छ त्यो विषय पनि त मलाई थाहा छ नि त। तर समाधान गर्ने ठाउँमा पो म छैन त। त्यसैले यो क्वेसन सोध्ने ठाउँ मात्रै यसलाई नराखेर, नसोचेर यो प्लेटफर्मलाई तपाईँले आफ्ना विचार अनुसार सल्युसनका लागि सुझाव पनि राख्न सकिने ठाउँ हो यो। त्यसैले समस्या उठाउँदा त्यो समस्यालाई कसरी समाधान गर्न पाए राम्रो हुन्थ्यो भन्ने विषयमा पनि आफ्ना सुझावहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिको समय अत्यन्तै छोटो छ, त्यसैले हामीले सकेसम्म छोटो समयमा उहाँलाई आफ्ना क्वेसनहरू राखिदिनेछौँ। 1 मिनट 2 मिनटमा आफ्ना क्वेसनहरू उहाँलाई राखिदिन्छौँ र फ्लोरमा हुने साथीहरूले तयारी बसिदिनु होला केही क्वेसन राख्नको लागि। अझ मलाई लाग्छ आफ्नो क्षेत्रसँग सम्बन्धित क्वेसनहरू राखिदिनु भयो भने अत्यन्तै राम्रो हुन्छ। र अन्त्यमा हामी उहाँबाट, प्रमुख अतिथिबाट, आजको मुख्य वक्ताबाट, साथीहरू आजको हाम्रो प्रमुख अतिथि आइसक्नु भएको छ, आजको प्रमुख वक्ता आइसक्नु भएको छ डाक्टर स्वर्णिम वाग्ले। उहाँलाई हामी भन्छ ठाउँ कहाँ छ? यता तपाईँको ठाउँमा राख्नु। आजको हाम्रो प्रमुख अतिथिको, आजको हाम्रो प्रमुख वक्ताको आगमन भइसकेको छ। आदरणीय डाक्टर साहब स्वर्णिम वाग्ले डाक्टर साहबलाई हामी स्वागत गर्न चाहन्छौँ। कृपया एकचोटि तालीको साथ उहाँलाई स्वागत गरिदिनु होला।
एकछिन तपाईँ यता, मेरो छेकिन्छ, यता आउनु।
अब म आजको कार्यक्रम कन्टिन्यू गर्न चाहन्छु। नमस्कार सम्पूर्णमा, म एलपी कटेल, म लक्ष्मी प्रसाद कटेल, मेरो घर इलाम नगरपालिका वाडा नम्बर 11, हाल म मध्यपुर ठिमी नगरपालिका वाडा नम्बर 3 भक्तपुरमा बसोबास गर्छु। र आजको यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन आजका चिफ गेस्ट आदरणीय डाक्टर स्वर्णिम वाग्लेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हेर्दै गर्दाखेरि गहुँ काट्ने मेसिन आएको छ, धान रोप्ने मेसिन केही ठाउँमा आएको छ, काट्ने मेसिनहरू त प्रायः ठाउँमा आएका छन्। तर त्यो मेसिनले लिने ज्याला त्यो श्रमिकले एकजनाले रोप्दाखेरि जति रुपियाँ लिन्थ्यो नि, त्यो मेसिनले गर्दा पनि त्यो कृषकले त्यति नै पे गर्नु परेको छ के। हो, प्रविधि आएको छ तर पैसा तिर्नु परेको छ कति त भन्दा बराबर हिजो जति तिर्नु पर्थ्यो के अरे श्रमिकले। अब त्यहाँनिर चाहिँ के भइदियो भन्दाखेरि अझ बेरोजगार भयो मान्छे। मेसिनले 10 जनाले काम गर्ने काम मेसिनले गरिदियो, बेरोजगार बढ्यो, तर त्यो किसानको खर्च घटेन, उत्पादन कस्ट जस्ताको तस्तै भयो। हो, यो प्रविधि आए तापनि किसानलाई राहत भएन। यो विषयमा पनि रासोपा क्षेत्र नम्बर 2 यो इलामबाट उठिरहेका त्यहाँका किसान दाजुभाइहरूले कसरी राहत पाउँछन् र यो प्रविधिको कसरी सकारात्मक तरिकाले सदुपयोग गर्न सक्छन्, यो यसमा पनि क्लियर गरिदिनु होला। र अर्को कुरा, हामीले राष्ट्रिय विकास गर्नका लागि अथवा आर्थिक वृद्धि गर्नका लागि बेच्ने हो, बेचेर कमाउने हो कि श्रम बेच्ने हो विदेश गएर, कि वस्तु तथा सेवा उत्पादन गरेर बेच्ने हो। यो दुईटा कुरा बेच्नको लागि अहिले हाम्रो देशमा इलाममा मात्रै नभएर हाम्रो समग्र देशमा चाहिँ के भइरहेको छ भन्दाखेरि धेरै मान्छेहरू विदेश जाने। अबको ट्रेन्ड चाहिँ कस्तो आइसकेको छ भन्दा नेपालको सम्पत्ति पनि बेचेर उतै होइन युके, अमेरिका, बेलायत जस्ता देशहरूमा चाहिँ उतै सेटल भएर बस्ने, यहाँको सम्पत्ति पनि बेचिदिने भन्ने खालको यो सिस्टमहरू चलिआएको छ। यसको कालान्तरमा अब कस्तो होला? एउटा श्रमिक श्रम गर्न सक्ने खाडी मुलुक गएको छ, एउटा बौद्धिक पढे लेखेको एजुकेटेड पर्सन डेभलपमेन्ट कन्ट्रीहरू अमेरिका जस्ता देशहरूमा गएको छ भने अब यहाँ एभरेज मान्छे मात्रै 7-8 वर्ष लोकसेवा पढेर अनि बल्ल लोकसेवा पास गरेर अनि लोकसेवा ढुक्क भयो, मलाई अब पास गरेँ, अब मलाई कसैले हल्लाउन सक्दैन भनेर एकदम सुस्त गतिमा काम गरेर कर्मचारीले बसिरहेको अवस्थामा अब देशले कसरी समृद्धि पाउँछ, यो पनि क्वेसन रहेको छ। र मैले सरकारी क्षेत्रहरू चुस्त दुरुस्त र स्पष्ट हुनुपर्छ, आर्थिकदेखि लिएर व्यवहारिक हिसाबहरू सबै क्लियर हुनुपर्छ।